ज्ञान ल्याऊ भनेर लक्ष्मणलाई पठाइदिनु भयो। लक्ष्मण गएर रावणलाई गएर चाहिँ ओहो महापुरुष, तपाईँलाई मेरा दाजुले रामले पठाउनु भएको, मलाई के उपदेश दिनुहोस् रे भनेपछि अनि त्यति बेला रावण भन्नुहुन्छ मैले के उपदेश दिनु र, त्यस कारणले गर्दा हेर 100 काम बिताएर खानु, 1000 काम बिता के 100 काम बिताएर नुहाउनु, 1000 काम बिताएर खानु, लाख काम बिताएर धर्म गर्नु, यस्ता सत्कर्म बाँकी नराख्नु है, तिमी गरिहाल्नु। मैले हेर भोलि गर्छु भन्दाखेरि मैले सबै मेरो काम अधुरो रहे, न मैले स्वर्ग जाने सिँढी बनाउन सकेँ, न मैले चाहिँ मकैमा सबै कुरो परिपूर्ण गर्न सकेँ, न मैले दुधमा भित्र मैले केही सार तत्त्व हाल्न सकेँ। त्यस कारणले गर्दा मनको कुरा मनैमै रह्यो, प्राण बिदा भयो, अब मेरो इच्छा मनमै रह्यो, त्यसै कारण मेरो प्राण बिदा भयो भनेर ज्ञान दिनुभएछ अरे लक्ष्मणलाई भने। त्यसै गरी आज हामीहरूले पनि धर्म गर्ने लाख काम बिताएर धर्म गर्नुपर्दछ भनेर यसरी यहाँ ज्ञान दिनुहुन्छ। र अनि ब्राह्मणीले त्यसरी धर्म लिनुभयो। लिइसकेपछि अब ब्राह्मण उठ्नुभयो, उठेर भन्नुहुन्छ हे पतिदेव हेर्नुहोस् त, आज गुरु नमानेको कारणले गर्दाखेरि मैले दिएको पानी पनि खानु भएन, मैले गुरुलाई पानी खुवाउनको लागि मैले त कृष्ण मन्त्र लिएँ, अब तपाईँ पनि लिनुहोस् पतिदेव भनेर आफ्नो पतिलाई भनिसकेपछि ब्राह्मणदेवले हँ हामी त निगुरा पो रहेछौँ, गुरु नमानेर हामी त पापी रहेछौँ, हामी त्यस्ता पितृलाई पनि नचढ्ने रहेछौँ, देवतालाई पनि नचढ्ने रहेछौँ, देवता पितृलाई पनि चढिँदैन अरे। कृष्ण कन्हैयालाल कि यदि गुरु मानेको छैन भने आज देवताले पनि ग्रहण गर्दैन हामीले दिएको चिज। अनि त्यस विषयले गर्दाखेरि हामी त्यस्ता रहेछ भनेपछि ल त्यसो भएदेखि म तुरुन्तै नुहाएर आउँछु र म पनि कृष्ण मन्त्र सुन्छु भनेर ब्राह्मणले धोती काँधा हालेर नुहाउन भनेर जानुभयो। बाटोमा जाँदाखेरि आफूले पुजेको पुरोहित भेट भएछ। पुरोहितले भन्नुभएछ, ए जजमान तपाईँ कहाँ जान लाग्नु भएको? उता पुरोहित भन्नुहुन्छ, अनि यता ब्राह्मणदेव भन्नुहुन्छ, हे गुरुजी म त आज मेरो घरमा नारद मुनि आउनुभएको छ, नारद मुनिले कृष्ण मन्त्र मेरा श्रीमतीलाई सुनाइसक्नुभयो, अब म पनि कृष्ण मन्त्र लिने, त्यसैले म हतार हतार नुहाउन जान लागेको, नुहाएर आएर कृष्ण मन्त्र श्रवण गर्दछु। हो र? त्यसो भए त हेर्नु पर्यो। पात्र तुरुन्तै पल्टाउनु भयो, यसो हेर्नुभयो, अश्विनी भरणी कृत्तिका रोहिणी मृगशिरा आर्द्रा पुनर्वसु तिक्ष, ओहो यो त नक्षत्र पनि नराम्रो छ, अहिले मूल नक्षत्र परेको रहेछ, ज्येष्ठ नक्षत्र परेको रहेछ, अनि फेरि कार्तिक महिना, यो त कृष्ण पक्ष रहेछ। अब तपाईँको 2 महिनापछि शुक्ल पक्ष अनि मङ्सिर महिना बडा सुन्दर आउँदछ। भागवत सुन्नु, अघि परीक्षितले भागवत भन्नुभएको थियो, मङ्सिर महिनाको नवमी तिथिमा शुक्ल पक्ष पारेर भने त्यही तिथि आउँदैछ, तपाईँले त्यही तिथिमा धर्म लिनुहोला। अहिले त यस्तो अँधेरो पक्षमा लिएर राम्रो हुँदैन त जजमान भनेर पुरोहितले भनेपछि अब गएर नुहाइँदै गएर फर्केर आउनुभयो। फर्केर आएपछि नारद मुनिलाई भन्नुहुन्छ, गुरुदेव मैले त कृष्ण मन्त्र सुन्छु भनेको त, तर अहिले त यो कृष्ण पक्ष रहेछ, फेरि ज्येष्ठ नक्षत्र पनि रहेछ, अनिखेरि अब यति बेला जुरेन, मेरो नाम राशिबाट हेर्दाखेरि त अब 2 महिनापछि मङ्सिर महिना लाग्ने रहेछ, बडा शुक्ल पक्ष पनि दिने रहेछ, अनि मलाई नवमी तिथि पनि पर्ने रहेछ, बडा सुन्दर तिथि पारेर मलाई हेरेर गुरुले पठाइदिनु भयो, अब म त्यही बेला धर्म लिन्छु। गुरुदेव अहिले हजुर सवारी होस्, पछि आउनुहोला भनेपछि नारद मुनिले प्रणाम गर्नुभयो, जानुभयो। अनि ब्राह्मण देवले पर्खाउनु भयो समय, अब 2 महिना कहिले आउँछ भनेको त 2 महिना आउला भनेको त आउला भन्दा भन्दै अब उनले त पर्खनु भएको थियो, समयले पर्खेन। कृष्ण कन्हैयालाल की। जान्छु म अपनै देश प्रभु, अब जान्छु म अपनै देश, जान्छु म अपनै देश प्रभु, अब जान्छु म अपनै देश।
संसार कस्तो छ। छोड जग झगडा होई जा फकीर, छोड जग झगडा होई जा फकीर, रावण कुम्भकर्ण दोनों योद्धा मिली गए मट्टीमै धुर, एक दिन जङ्गलमै होगा जरुर, एक दिन जङ्गलमै होगा जरुर। बोले सद्गुरु महाराज की। भीष्म पितामह, कर्ण, अर्जुन यिनीहरू कालसँग युद्ध गरेर काललाई जित्दथे, काल भागेर जान्थ्यो, त्यस्ता योद्धा थिए। तर गएर सबैजना मट्टीमा मिल्नु पर्यो, यही कालको मुखमा पस्नु पर्यो दिन सिद्धिएपछि। त्यस्ता रावण कुम्भकर्ण पनि यही माटोमा मिल्नु पर्यो उनीहरूको दिन सिद्धिएपछि। त्यसैले गर्दाखेरि आज ती ब्राह्मण पनि उनले समय पर्खेको थियो, तर समयले पर्खेन, मरेर जानुभयो। मरेर गइसकेपछि अब त्यहाँ तल र माथि भएछन्। बोलो सद्गुरु महाराज की। किन तल माथि भएको भन्दा अब माथि जाउँ धर्म ल्या छैन, तल जाउँ लिन्छु भनेको छ। हो, त्यसै कारणले गर्दाखेरि अब हामीलाई माथि जानको लागि लानी भाँडो चाहियो, तारतम चाहियो, तल जानको लागि पाप गर्नु पर्यो। तर कृष्णको मन्त्र सबै लाख कोटी कोटी सबै एकैचोटि लागो डढेलो, ए राधेश्याम लाग्यो डढेलो, लाग्यो डढेलो। आज परमात्मा श्रीकृष्णको नाम लिन्छु भन्दैमा सबै पाप जति डढेर भस्म भयो, तर मन्त्र लिएको छैन, माथि जान पाउनु भएन, तल झर्नको लागि लिन्छु भनेको छ। बिचा हुनुभएछ। बिचा भइसकेपछि अब पतिव्रता श्रीमती थिइन्। श्रीमतीले आज स्वप्न देखिछन्, पति आएर धुरु धुरु घर आएर रुनुभएछ। हे पत्नी, मैले त यसरी धर्म लिन्छु भनेको थिएँ, मैले धर्म प्राप्त गर्न सकिनँ, म त तल न माथि भइनी। हे पत्नी, मलाई यदि सक्छौ भने तार भनेर आएर स्वप्नमा देखिछन्। बोले कृष्ण कन्हैयालाल की। अनि उहाँले व्रत गर्नुभएछ, परमात्मा श्रीकृष्णको चाहिँ व्रत गरेर। अनि यस्ता भागवताचार्यहरूलाई मैले किन यस्तो स्वप्न देखेँ, मेरा पतिदेवले दुःख पाउनु भएको रोएको देखेँ, अब के गर्ने होला गुरुदेव भनेपछि आज परमात्मा श्रीकृष्णले शरण लिनुहुन्छ भनेर आज केही भागवतमा चाहिँ दान गर न भन्नुभएछ। कृष्ण कन्हैयालाल की। परमात्मा श्रीकृष्ण अर्पण गर न भनिदिनु भएछ। हो, त्यसैले अनि परमात्मा श्रीकृष्णको नाममा आज के भन्नुभएछ? भ्रमन्ती तावत यावत पितृपिण्ड तत्परः यावत कुले सुतम कृष्ण भक्तियुतेन जायते माता मन सतना पितृ सहस्राणि पुष्यामेन समद्घृत्व परम धाम सच गच्छन्ति। जति दुःख पाएर बसेका छन् मेरा पतिदेव नि, तर जति घुम्नु थियो नि अब नघुमाइदिनुहोस् प्रभु, मैले हजुरको चरणमा पुर्याइदिएको छु, अब हजुरले शरण लिनुहोस् भनेर परमात्मा श्रीकृष्णलाई समर्पण गर्नुभएछ। अनि कृष्णलाई अर्पण गर्ने साथ तर उहाँ तर्न पाएनन्। तर्न पाएपछि अब त्यो पतिको धर्मले गर्दाखेरि पत्नी के हुन गएपछि पत्नी पनि जान पाएनछन्। हो, त्यस कारणले बिना सम्बन्ध नपाइए कोटी करे आचार, वेद थके ब्रह्म थके थके गए समय गीताको चाहिँ गम्य नेवा सद्गुरुका देश। त्यसैले गर्दाखेरि म त परमधाम जान्छु, मैले तारतम लिन्छु, म मासु खान्न, म हिंसा गर्दिनँ, म त तीर्थ जान्छु भनेर आफू मात्रै तीर्थ गएर तर अरू चाहिँ नि छोडेर मैले छोडिदिएँ भने भरमा चाहिँ तिनले गर्दाखेरि आफू पनि झर्नु पर्दछ। कृष्ण कन्हैयालाल की। यो पुरूसोत्तम माहात्म्य आउँदछ, शुकदेव परीक्षितको कथा आउँदछ, भोलि हामी श्रवण गरौँला। यो जुन अमर कथा यही पुरुषोत्तममा आउँदछ। त्यो अमर कथाको कारणले गर्दाखेरि आज जुन शुकदेव सुका बनेर पनि आज बाउलाई तार्नको लागि संसारमा फेरि आएर सुका बनेर पनि रुखमा गएर पिताजीलाई, हे पिता, आज तपाईँ त राजा हुनुहुन्छ, आज राजकाज गर्नुभएको छ, भोलि कहाँ जाने मोज मस्ती गरेर खोइ भक्ति गरेको, आज पूर्वजन्मको सुख र पूर्वजन्मको पुण्यले गर्दा तपाईँ राजा हुनुभएको छ भनेर पुत्र सुगा बनेर आएर बाउलाई तारेको प्रसङ्ग आउँदछ। र अनिखेरि त्यहाँबाट आज आफ्नो सेवा गर्ने सुसारे सगिनी मानौ, आफूलाई काम गर्ने अब कामदार भनौँ, उसले चाहिँ नि अब मालिकलाई तार्नको लागि त्यो आफ्नो काम गर्ने कामदारलाई तार्नको लागि आफू गएर सुखदेव बनेर आएर तार्नु परेको प्रसङ्ग आउँदछ। यो अम्बर कथामा आउँदछ। त्यसै कारणले गर्दाखेरि यो पुरुषोत्तम भगवानले यसरी आज आफू मात्रै परमधाम जान्छु वैकुण्ठ जान्छु होइन, सबैलाई चाहिँ तार्नु पर्दछ, सबैले भक्ति गर्नुपर्दछ भनेर यसरी सिकाउनुहुन्छ। कृष्ण कन्हैयालाल की। र यसरी ब्राह्मणी पतिको कारणले गर्दाखेरि तर्न पाइनन्, यता राजाकी छोरी भएर जन्मिछन्, त्यही राजाको घरमा आफ्नो पति चाहिँ हात्ती भएर जन्मेछन्। हात्ती भएर जन्मिसकेपछि पछि ऊ 16 वर्षे तरुणी भइन्। अनि सबैजना एकदम सुन्दरी सुन्दरी थिइन्, उनलाई देखिसकेपछि कसैले छोड्न चाहँदैन थिए, बडा सुन्दरी लक्ष्मीले मात गर्ने थिइन्। अनि सबैलाई प्रचार गर्नुभयो, मेरो छोरीलाई जसले मन पराउँदछ त्यसैलाई म चाहिँ कन्यादान गर्छु भनेर राजाले प्रचार गर्नुभयो। धेरै देश देशका राजाको राजकुमारहरू आएर वरिपरि बसे। हेर्दाखेरि चाहिँ त्यो सुकन्या बहुत सुन्दरी छन्। अब मलाई माला वरमाला पहिरिदिए हुन्थ्यो, मलाई पहिरिदिए हुन्थ्यो, मलाई पहिरिदिए हुन्थ्यो। सबै त्यहाँ राजकुमारहरू गला थापेर बसेका छन्। तर राजकुमारी वरमाला लिएर यसो घुम्दै गइन्, घुम्दै गएर गएर त्यो हात्तीलाई पहिराइदिन्। बोलो सद्गुरु महाराज की। एकचोटि त यसरी हात्तीलाई पहिरिदिए, तर अर्कोचोटि त यसले आँखादेखि निकालेर घुम्टो निकालेर अर्को माला दिए, त्यति बेला पनि हात्तीलाई पहिराइदिन्। तेस्रो पटक पनि फेरि हो नि के भयो यो बाउलाई कि क्या भनेर फेरि अर्कोपट्टि माला दिए, तिनचोटि पनि हात्तीले गएर पहिरिसकेपछि राजाले गएर चाहिँ तरबार लिएर छोरी पनि काट्छु हात्ती पनि काट्छु भनेर तुरुन्तै सिंहासनमा झरेर मैदानमा उत्रेका थिए। त्यति बेला नारद मुनि आएर हात रोक्नुभयो, हे राजा, तिम्रो के आवेशमा आएका छौ? यो हात्तीको पनि विराम छैन, यो तिम्रो छोरीको पनि विराम छैन, यो के कारण छ मेरो इज्जत यत्रो राजकुमारहरू आज बसेका छन्, आज यस्तो अगाडि आज मेरो इज्जत म छोरीलाई पनि राख्दिनँ, म हात्तीलाई पनि राख्दिनँ भनिसकेपछि नारद मुनि भन्नुहुन्छ, हेर तिमीलाई थाहा छैन, यो पूर्व जन्मको यसले कृष्ण धर्म लिएको कारणले गर्दाखेरि यो आज माथि जान नपाएर यो जुन पतिको पापले गर्दाखेरि यो आज तिम्रो छोरी भएर आएकी छ र तिम्रो त्यहाँ बाँधेको हात्ती छ नि उसले फुल लगाइदियो कि त्यो पूर्व जन्मको यो उसको पति हो। त्यस कारणले यसले पूर्व संस्कार आफूले जानेको हुनाले मेरो आफ्नो पतिव्रता धर्म डग्छ भन्नको लागि यो हात्तीलाई माला लगाइदिएको हो। त्यस कारणले हे राजन, तिमी आज मैले बिराई भनेर त्यो हात्तीको गोडा गएर प्रणाम गर त भनिदिनु भयो। बोले सद्गुरु महाराज की। अब यतिकैमा राजा जिल पर्दै बस्दै हुनुहुन्थ्यो। त्यसै विषयले अनि उहाँले त्यहाँ आफ्नो कमण्डलुको जल हात्तीलाई यसो छरिदिनु भएको थियो। अनि हात्तीलाई भन्नुहुन्छ, ए हात्ती, अब पनि त पर्खिन्छस् कृष्ण भक्ति गर्नको लागि, अब पनि समय पर्खिन्छस् कि तेरो आफ्नो पतिव्रता धर्म पतिव्रता श्री झन्डै अर्काले लगिदिएको, अब पनि कृष्ण भक्तिदेखि त समय आउँछन् पर्खिन्छस् भन्दा गुरुदेव अब मलाई बचाउनुहोस्, मलाई अझै सुनाउनुहोस् भनेर अनि त्यो हात्ती जन्म तुरुन्तै छोडेर बडा सुन्दर राजकुमार भएर त्यहीँ कृष्ण भक्ति गरेर अनि त्यो राजकुमारीसँग बिहा गरेर अनि सुख आनन्दसँग बिताए भन्ने प्रसङ्ग आउँदछ। हो, यसरी नारदमुनिले यही पुरुषोत्तम भगवान्ले यस्तो यस्तो प्रकार हुन्छ भनेर त्यो ब्राह्मणलाई आफ्नो कथा सुनाएर अनि त्यहाँबाट त्यो ब्राह्मणलाई धर्म त दिनुभयो, फेरि ब्राह्मणको तुहास भएर यो कथा पनि यही पुरुषोत्तम भगवानमा राखिदिएको छ। त्यसैले गर्दाखेरि आज हामी मात्रै तर होइन, हामीले जसरी पुरुष जातिले कति तार्छन् आफ्नो बाउलाई, हजुरबालाई, हजुरआमालाई, ती 10 कुललाई तार्छन्। कृष्ण कन्हैयालाल की। माताले कति कुल तार्छन्?
30 कुल तार्दछन्। मावलीको 10 कुल, आफ्नो 10 कुल, माइतीको 10 कुल, 30 कुल तार्दछन्। यदि परमात्मा श्रीकृष्णको भक्ति गरे भने नि के भनेको छ यहाँ शुक्ल यजुर्वेदमा कृष्ण भक्ति गर्दछन् यदि आमाले भने, माता जनले यसरी साक्षात् परमात्मा श्रीकृष्ण भक्ति गर्छन् भने तिनले त कति गर्छन् रे? माता मोहन सततङ पितृणा सहस्राणी पुरुषाम्यन समद्घृत परम धाम सच गच्छन्ति। मावलीको 100 कुल, माइतीको 100 कुल, आफ्नो 1000 कुल तार्दछन् भनेर यत्रो उपमा दिएको छ भने हो। त्यस कारणले गर्दा म मात्रै परमधाम जान्छु, मैले मात्रै भक्ति गर्छु होइन। हामी यहाँ संसारमा खेल हेर्न आएको, खेलबाट यहाँ तारतुम सागरमा प्रकाशमा आउँदछ। ला ले रे ले। अनि जसले कृष्ण भक्ति गरेको छ उसले वाह रे वाह, नत्र भनेदेखि कपालमा ला घा रे घा भन्ने आउँछ। कृष्ण कन्हैयालाल के। यदि परमात्मा श्रीकृष्ण भक्ति गर्छ भने त्यसले सबैले वाह रे वाह, सबैले जयकार गर्छन् रे। नत्र भने मानिसबाट जन्मिएर कृष्ण भक्ति गर्दैछ भने कपालमा लारे घारे घा, अनि आज पनि जन्मनु भोलि पनि मर्नु, बार बार गएर चक्करमा पर्नु। कृष्ण कन्हैयालाल के। हो, यस्ता प्रकारले पुरुषोत्तम भगवानका यी प्रसङ्ग आउँदछ। जसले आज यहाँ बुवाले र एकजना माताले यो जुन मालपा दान गर्नुभयो नि, मालपा दान गरेको फल यो महिनामा कति पुण्य छ भन्दा जसरी त्यो मालपामा जति फल पर्दछ नि त्यति हजार वर्ष गोलोकधाममा बस्न पाउँदछ। अनि जुन यसमा चाहिँ नि चरेसको काँचको थाल अनि काँचको कचौरामा चाहिँ तिल घिउ राखेर थालमा मालपा हालेर अनि त्यो पहेँलो वस्त्रले बेरेर अनि सङ्कल्प बोलेर जसले ब्राह्मणलाई दान दिन्छ नि त्यो थाल जति वर्षसम्म यहाँको खेर सकिँदैन नि त्यति हजार वर्ष गोलोकधाम बास पाउँदछ भनेर यहाँ गोलोक भगवानले यहाँ आज्ञा गर्नुभएको छ। त्यस्ता प्रकारले गर्दा यहाँ कतिजनाले यस्ता प्रकारको पुण्य गर्दछन्। तर हामीसँग थाल छैन भने हामीसँग चाहिँ प्रेम छ। प्रेमले गर्दाखेरि सालका पात टिपेर पातमा बनाएर यो मालपा दान गरेको पनि हामीलाई त्यो पुण्य फल प्राप्त हुँदछ र आज गर्ने गरिहाल्नुभयो। अब यहाँ कति दिनको समय यहाँ 3 दिनको लागि आह्वान गर्नुभएछ हाम्रो बुवाहरूले। 3 दिन, अब 2 दिन बाँकी छ। हजुरहरूले यहाँ ल्याएर जुन प्रणामी मन्दिरमा आएर मालपा दान गर्नुभयो भने यहाँ आएका भक्तहरूले पनि खानुहुन्छ। तर दान गर्ने मात्र होइन, आज हाम्रो मुख्य दान त के हुनुपर्दछ? हाम्रो मन दान हुनुपर्दछ। आप रिजो और रिजाओ पर नरिजे मन। कृष्ण कन्हैयालाल की। सबैले रिजाइन्छ, सबैले खुसी हुन्छ, आफू पनि खुसी हुन्छ, तर मन खुसी हुँदैन। हो, मन खुसी पार्नको लागि आज परमात्मा भक्ति गर्नुपर्दछ। सबैलाई हाम्रा इष्टमित्र बोलाएर आज यो पुरुषोत्तम माहात्म्य यहाँ लागेको रहेछ, यो हामीले श्रवण गर्नुपर्दछ भनेर आज हामी जसले गुरु मानेको छैन गुरु मान्न पर्ने थाहा हुन्छ। जसले जुवा खेल्छ त्यसले जुवा खेल्नु हुने छ भने थाहा पाउँछ, यहाँ सुन्न आउनुपर्दछ। जसले रोग लागेको छ त्यो रोग पनि यो पुरुषोत्तम भगवानको कृपाले रोग पनि बिसो हुन्छ। जो यस्ता प्रकारका नकारात्मकहरू चाहिँ पञ्चपातकीहरू छ त्यसले पनि यहाँ आएर सुन्दछ भने अबदेखि म यो कर्म गर्दिनँ छोड्यो भनेदेखि त्यो पञ्चपातकबाट पनि ऊ मोक्षबाट जाँदछ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण यो जुन 3 दिनको लाभ पुरुषोत्तम भगवानको महात्म्यको फल लिन आउनुहोला। आज हामी त यहाँ 3 दिनमा जस्तो आज यहाँ बुवाले बोलाउनु भयो, हामी जो सुन्न आउँछ आएकोलाई यहाँ भ्याएको सारांश कथा सुनाउँछौँ, नभ्याएको नि हामी पाठ गरेर यहाँ पूर्ण गरेर हामी यहाँ पुरुषोत्तम भगवानलाई राखेर जान्छौँ। जसले यो महिनाभरि सुन्दछ त्यसको इच्छा पूर्ण हुँदछ, जसले आज 7 दिनसम्म सुन्दछ त्यसको काम पूर्ण हुँदछ, जसले 7 दिन पनि सकेन भने नि 3 दिन मात्रै यो पुरुषोत्तम भगवानको चाहिँ 3 दिन मात्रै गरेको, उसले 3 दिन भनेको त्रयोदशी, चतुर्दशी, पूर्णिमा, यी 3 दिन मात्रै चाहिँ यो पुरुषोत्तम भगवानको चाहिँ सेवा लगाएको, उसले महिना दिन व्रत गरेको, महिना दिन दान गरेको, महिना दिनसम्म चाहिँ व्रत गरेको फल उसले प्राप्त गर्दछ भनेको छ। त्यो पनि सकिएन भने आज यहाँ जुन कृष्ण प्रणामी मन्दिरमा आएर जसले मालपोवा दान गरेर एक दिनको व्रत गर्छ नि, हाम्रो यहाँ माता अघि नै भन्नुहुन्थ्यो हामी त 3 दिनसम्म व्रत गर्ने भन्नुभएको छ। उहाँलाई यो महिनैभरिको व्रत पूर्ण महिनैभरिको फल प्राप्त हुन्छ 3 दिन व्रत गरेको फल भनेर यहाँ पुरुषोत्तम भगवान्ले भनेको छ। र यति भन्दै आजको प्रसङ्ग म यहीँ पूर्ण विराम गर्दछु। आज यहाँ सारांश यो जुन नारद मुनिको दृष्टान्त यहाँ कति अध्यायमा पूर्ण भएको छ भन्दा 6 अध्यायमा गएर यहाँ पूर्ण भएको छ। भोलि 7औं अध्यायमा गएर देखि हामी आरम्भ गर्ला भन्दै भन्दै आजको यहीँ नै म विसर्जन पुरा गर्दछु। बोलो कृष्ण कन्हैयालाल की। र अब एउटा आरती गरेर अनि पूर्ण गरौँ। लोकोपरकारकं विधिसुतं किम पृच्छे ऋषीश्वरं तदधुनां वदं सुतं तत्सत तपस्विनां परमो भागवतं हरिस्य तनुस तनुदुत्कं वचनं परमोबोधं इति श्री बृहन्नारद प्रणय पुरूसोत्तम माहात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम मयं श्री पुरुषोत्तम विवेक निर्मातम। बोल सद्गुरु महाराज की। र यसरी अघि मलमासलाई के गर्नु भएर सबै लोकको उपकार गर्ने विष्णु र श्रीकृष्णको त्यो संवाद हामीलाई बताउनुहोस्। हे सुतजी, नारदजीले ऋषीश्वर नारायणलाई के सोध्नुभयो त्यो अहिले हामी तपस्वीहरूलाई बताउनुहोस्। भगवान्ले परम भक्त ती विष्णु हुन्, तिनीलाई कृष्णले भनेको वचन हामीलाई ठुलो हितकारी हुन्छ भनेर यसरी जुन स्वयं भगवान श्री कृष्ण गोलोकी कृष्णले भगवान विष्णुलाई यी कथा सुनाएर जुन पुरुषोत्तम आज उहीँ गोलोकधाममा पुगेर आज गोलोकधाममा पुगेपछि यी सबै कुरो यो कथा श्रवण आज जसको हो यो पुरुषोत्तम भन्ने नाम यो यही पुरुषोत्तम महिनाको नाम हुन्छ। जसले यो पुरुषोत्तम महिनामा दान गर्दछ, जसले यो पुरुषोत्तम महिनामा व्रत गर्दछ, जसले यो पुरुषोत्तम महिनामा नुहाएर एक छाक खाँदछ, जसले यो पुरुषोत्तम महिनामा अपुरो कामहरू केही छ भनेदेखि इच्छा गर्दा यस्ता पुरुषोत्तम भगवान्ले आराधना गर्छ भने त्यो सबै पूर्ण हुन्छ भनेर यसरी यहाँ आज्ञा गर्नुभएको छ। त्यसकारण यो कर्मभूमिमा कर्म गऱ्यो भने सबै सिद्ध हुन्छ भन्नेको साथमा यसरी पुरुषोत्तम भगवान्ले सबैलाई आज्ञा गर्नु, सबैलाई मनोकामना पूर्ण गर्नु भन्दै भन्दै आजको प्रथम दिनको यिनै पूर्ण विराम लिइयो। बोलो सद्गुरु महाराज की, पुरुषोत्तम भगवान की। एउटा भनौँ बाबु, पिया तुम जैसे कीजिए मैं अर्ज करो मेरे पिबाजी, हम जैसे तुम जेन करो तलफ तलफ चाहे जीवजी, जीव रात जीव नहीं क्यों मेरी दिल की प्यासा जी, तुम मैं तेरी सो तुम मेरी आशा जी, आशा बिना नहीं करो जो कोई दूसरा होए जी, सब के समझ।